ल 안녕하세요, नमस्ते। म कोरियन भाषा प्रशिक्षक निजन बस्नेत, पूर्वाञ्चल IT college MN institute दमकबाट है। र आज चाहिँ मैले लङ क्वेसन, एक्जाममा सोधेको लङ क्वेसनको बारेमा लिएर आएको छु। कतिवटा 6-7वटा कतिवटा सकिन्छ त्यो लङ क्वेसनको बारेमा हामी हेरौँ है। ल अब गफ भन्दा पनि क्वेसनमै लागिहालौँ हामी है। ल अब छेसाको बारेमा लिएर आएको छु पहिलो लङ क्वेसन चाहिँ। ल त्यसको बारेमा कस्तो छ त हेरौँ त। 한국에는 제사 풍습이 있습니다. 제사는 남아있는 가족들이 돌아가신 분을 생각하며 해마다 그분이 돌아가신 날에 지냅니다. 제사상에는 전, 나물, 과일, 고기 등 정성스럽게 준비한 음식을 올립니다. 제사 중에서 명절 때 지내는 제사를 차례라고 합니다. 제사와 차례는 음식을 준비하고 절을 올리는 풍습은 비슷합니다. 하지만 차례는 한 분이 아닌 여러 조상들이 지내는 것이 제사와 다른 점입니다. भन्छ है। ल कस्तो रहेछ भने यो भने ल एक एक गरेर हेरौँ त यसलाई। 한국에는 कोरियामा 제사 श्राद्धको 풍습이 भनेको चलन है, श्राद्धको चलन 있습니다 हुन्छन्। 제사는 श्राद्ध चाहिँ 남아있는 बाँकी भएका भनेको बाँचेका अथवा बाँकी भएका भन्न खोजेको, बाँचेका अथवा बाँकी भएका 가족들이 परिवारले, बाँचेका परिवारले 돌아가신 स्वर्गीय भएको बुनुल व्यक्तिलाई 생각하며 सोचविचार गर्दै अथवा सोचविचार गर्नु भनेको यो के को सिमिलर हो, खिय खादाको के है। सेङ्गा खादा भयो, खिय खादा, यगिदा पनि भन्छ के, सोचविचार गर्नु अथवा सम्झना गर्नु भन्न खोजेको है। यहाँ चाहिँ सम्झना गर्नु भनेर पढ्नु पर्यो। सेङ्गा खाम्य सम्झना गर्दै, हे भनेको वर्ष, नाउन प्लस मादा भनेको प्रत्येक अथवा पछि, हे मादा वर्षै पछि खुबुनी तिनीहरू थोरागा सिन्नारे स्वर्गीय भएको दिनमा अथवा मरेको दिनमा छिनेमिदा सम्झन्छन्। छेसा श्राद्ध साङ भनेको टेबल, छेसा साङेनुन श्राद्ध टेबलमा चाहिँ छन भनेको पेनकेक, एक प्रकारको केक हो। कतिले कपडा पर्छ, यो कपडा एकदम गलत हो, कपडा होइन है, यसलाई के भन्नु पर्यो पेनकेक, एक प्रकारको केक हो यो, छन पेनकेक। अनि नामुल भनेको सुक्खा साग नामुल सागसब्जी, अनि ख्वाइल, अनि त्यसै गरेर यल्मे है, ख्वाइल र यल्मे भनेको फलफुल, फलफुल, खोगी मासु दुङ आदि छङसङ सुरपके पवित्र मनले अथवा ध्यान दिएर भन्ने अर्थ लाग्छ। पवित्र मनले अथवा ध्यान दिएर छुनबिहान तयार गरिएको उम्सिगुल खाना ओलिम्निदा चढाइन्छ, चढाउनु ओलिदा है, ओलिम्निदा चढाइन्छ। छेसा छुङ्गेसनुन श्राद्ध मध्येमा चाहिँ अब कोरियनले दुई खालको श्राद्ध गर्छन् हैन, त्यो श्राद्ध मध्येमा चाहिँ म्यङजल्ते चाडपर्वको बेलामा छिनेनुन सम्झने अथवा गर्ने छेसारुल श्राद्धलाई छारिए रागो आम्निदा छारिए भनेर भनिन्छ। अब जुन चाडपर्वको बेलामा जस्तै सल्लाल भयो, छुसक भयो हैन, यस्ता यस्ता चाडपर्वको बेलामा जुन गरिने श्राद्ध हुन्छ त्यसलाई चाहिँ छारिए भनिँदो रहेछ है, छारिए पनि श्राद्ध हो। अनि त्यसै गरेर छेसा वा छारिएनुन, छेसा र छारिए चाहिँ छारिएमा चाहिँ उम्सिगुल छुनबियागो खाना तयारी गरेर, उम्सिगुल खाना छुनबियागो तयारी गरेर छरुल ओलिनुन ढोक गर्ने, छल भनेको ढोक है, छरुल ओलिनुन ढोक गर्ने फुङसुबुल चलनसँग फिसु थाम्निदा उस्तै हो। यो छारिए अनि छेसा भनेको दुईटै श्राद्ध हो, छेसा पनि श्राद्ध, छारिए पनि श्राद्ध। यति दुईवटा श्राद्धमा के चाहिँ उस्तै छ चलन भने खाना तयार गर्ने कुरा उस्तै छ, अनि ढोक गर्ने कुरा पनि, ढोक गर्ने चलन पनि उस्तै छ। भन्नुको मतलब छेसामा पनि धेरै खानाहरू तयार गरिन्छ अनि छारिएमा पनि धेरै खानाहरू तयार गरिन्छ। त्यसै गरेर छेसामा पनि ढोक गरिन्छ पुर्खा पितृलाई, छारिएमा पनि के गरिन्छ, ढोक गरिन्छ। यो कुराले चाहिँ फिसुथादा छ, उस्तै छ भन्छ है। फिसुथादा भनेको उस्तै हुनु, तोकाक्ता थाम्दा पनि हुन्छ है, यो थाम्दा।
तोकाक्ता पनि के हो? उस्तै हुनु। खात्ता पनि के हो? उस्तै हुनु है। खात्ता पनि हुन जान्छ। ल, अनि फिसुथाम्निदा उस्तै छ। हाजिमान तर पनि छारिएनुन छारिए चाहिँ अथवा छारिए भन्ने श्राद्ध चाहिँ आनबुनी आनिन एक व्यक्ति नभएर यर छोसाङदुलेगे धेरै पुर्खालाई अथवा पितृ भन्छ, धेरै पुर्खा अथवा पितृलाई छिनेनुन खसी सम्झने कुराले छेसा वा श्राद्धसँग थारुन जम इम्निदा, जम भनेको पोइन्ट अथवा कुरा, थारुन जम इम्निदा फरक कुरा हो अथवा फरक पोइन्ट हो भन्छ। ल, यो छारेमा चाहिँ के गरिँदो रहेछ भने एक व्यक्तिलाई मात्र के गरिने नसम्झिने भएर चाहिँ जति पनि अगाडि मरेका पुर्खा अथवा पितृहरू छन् नि तिनीहरूलाई सम्झिने चाहिँ छारिए हो। अनि छेसा भनेको पनि श्राद्ध नै भयो, तर छेसा भनेको चाहिँ जुन मरेको दिन थोरागासिन नाल भन्छ, स्वर्गीय भएको दिनमै पुर्खा अथवा पितृलाई सम्झिने भन्छ भने हैन त्यो छेसा हो। अनि छेसाको बेला जो व्यक्ति मरेको छ त्यसलाई मात्रै सम्झिने हो क्या है, एकजनालाई मात्रै, अनि जुन मरेको दिनमा। अनि त्यसै गरेर यो छारिए भनेको पनि श्राद्ध हो, यो चाहिँ चाडपर्वको बिहानमा गरिने श्राद्ध भनेर बुझ्नु पर्यो। अनि एउटा पुर्खा अथवा एउटा पितृलाई मात्रै सम्झिने होइन कि अगाडि जति पनि मरेका पुर्खा पितृहरू छन् तिनीहरूलाई सम्झिने, धेरै मरेका व्यक्तिहरूलाई एकैचोटि सम्झिने चाहिँ छारिए। अनि छेसा भनेको चाहिँ के रहेछ भने तपाईँले जुन दिन मरेको छ त्यो व्यक्ति त्यही दिन सम्झिने अनि एकजनालाई सम्झिने भनौँ भने त्यो के भयो? छेसा हुन जान्छ है। ल, फेरि हेरौँ न त यसलाई। हाङ्गुगेनुन कोरियामा छेसा फुङसुबी श्राद्धको चलन इसुम्निदा छ। छेसानुन श्राद्ध चाहिँ नामाइनुन बाँचेका अथवा बाँकी भएका खाजोकदुरी परिवारहरूले थोरागासिन बुनुल स्वर्गीय भएको व्यक्तिलाई सेङ्गा खाम्य सम्झँदै हे मादा वर्षैपछि खुबुनी ती व्यक्ति थोरागासिन नारे स्वर्गीय भएको दिनमा छिनेम्निदा सम्झन्छन्। छेसा चाहिँ जुन बाँचेका व्यक्तिहरूले हैन जुन व्यक्ति मरेको दिन हो त्यो दिनमा के गर्छन्, वर्षै पछि तिनीहरू मरेकै दिनमा के गर्छन्, सम्झन्छन्। अनि छेसा साङ्गिनुन श्राद्ध टेबलमा छन पेनकेक, नामुल सागसब्जी, ख्वाइल फलफुल, खोगी मासु पनि चढाउँछन् क्या, त्यो सुकाइएको मासु हुन्छ, खोगी मासु, दुङ आदि छङसङ सुरपके पवित्र मनले छुनबिहान तयार गरिएको उम्सिगुल खाना ओलिम्निदा चढाइन्छ। छेसा छुङेस श्राद्ध मध्येमा म्यङजल्ते चाडपर्वको बेलामा छिनेनुन सम्झने छेसारुल श्राद्धलाई छारे रागो आम्निदा छारिए भनेर भनिन्छ। छेसा वा छारेनुन छेसा र छारिए भन्ने श्राद्धमा चाहिँ उम्सिगुल छुनबियाको खाना तयारी गरेर छरुलोलिनुन ढोक गर्ने मोसुबुन दृश्य अथवा चलनसँग फिसु थाम्निदा उस्तै छ। हाजिमान तर पनि छारेनुन छारे चाहिँ हानबुन आनिन एक व्यक्ति नभई, हानबुन आनिन एक व्यक्ति नभई यर छोसाङदुलके धेरै पुर्खा अथवा पितृलाई छिनेनुन खसी सम्झने कुराले छेसा वा श्राद्धसँग थारुन्जम इम्निदा फरक पोइन्ट हो अथवा छेसासँग चाहिँ फरक कुरा हो भन्छ है। ल, एन्सर चुज गर्नुहोस् त, यस्तो गाह्रो केही पनि छैन है। ल, 11मा हेरौँ त। छारेनुन छोसाङ हानबुनुल उयान छेसाइम्निदा हो। छेसानुन के अरे छारेनुन छारे चाहिँ छोसाङ भनेको पुर्खा अथवा पितृ, हानबुनुल एकजनाको उयान लागि छेसाइम्निदा श्राद्ध हो भन्छ। एकजनाको लागि कि धेरैजना व्यक्तिलाई सम्झिने हो? छारिए भनेको त धेरैजनालाई सम्झिने हो नि त। छेसा चाहिँ एकजनालाई सम्झिने, जुन दिन मरेको छ त्यही दिन सम्झिने। अनि छारिए भनेको चाहिँ धेरैलाई सम्झिने भन्नु पर्यो क्या, एकजनालाई मात्रै भन्न मिलेन, धेरैलाई सम्झिने अनि चाडपर्वको बिहानमा सम्झिने भनेको चाहिँ छारिए हो। भनेपछि यो भयो भएन यो है। ल, इभनमा छारेरुल छिनेल तेनुन श्राद्ध गर्ने बेलामा छरुल आजी आन्सुम्निदा ढोक गरिँदैन भन्छ, यो पनि मिलेन। छारिए गर्दा छेसा गर्दा दुवैमा के गरिन्छ? ढोक गरिन्छ, खाना तयार गरिन्छ हैन। छेसाते छेसाको बेलामा अथवा जुन श्राद्धको बेलामा यर खाजी विभिन्न प्रकारका उम्सिगुल खाना छुनबिया तयारी गरिन्छ हो। छेसामा पनि छारिएमा पनि हैन धेरै प्रकारका खाना तयार गरिन्छ भन्ने कुरा गरिएको छ। भनेपछि एन्सर हाम्रो छङदाप कति भयो? 3 नम्बर। अनि सावनमा थोरागासिन नारे स्वर्गीय भएको दिनमा थुरिनुन टक्र्याउने छेसानुन श्राद्ध चाहिँ छारिए निदा छारिए हो भन्छ। छारिए भनेको त के हो? चाडपर्वको बिहानमा गरिने श्राद्ध हो। मरेको दिनमा गरिने श्राद्ध त के हो? छेसा हो नि त। छेसा मात्रै भने भए चाहिँ मिल्थ्यो। भनेपछि 정답 हाम्रो कति भयो? साम्बन, 3 नम्बर है। छेसाते श्राद्धको बेलामा चाहिँ यरखाजी विभिन्न प्रकारका उम्सिकुल खाना छुन्बी आम्निदा तयार गरिन्छ। ल म यहाँ तपाईँलाई थोरै मिनिङ लेखेर अर्कोतिर जान्छु। छुक्ता थोरा खासिदा सामाङादा सुमुल खदुदा। अनि त्यस्तै गरेर सेसाङुल तनादा। यो सबैको अर्थ के हो? मर्नु। यो सबै अर्थले तपाईँले याद गर्ने। एउटा छुक्ता थोरा खासिदा सामाङादा सुम भनेको श्वास, खदुदा भित्र्याउनु भनेको पनि मर्नु हो। सेसाङुल तनादा संसार छोड्नु पनि के हो? मर्नु है। यी सिमिलर मिनिङहरू याद गर्ने। ल हामी अर्को टपिकतिर लागौँ। ल यहाँ अर्को क्वेसन छ हाम्रो। यी सब एक्जाममा सोधिसकेका क्वेसनहरू हुन् है। ल अझै छनुन खोङसा जाङ्गेस छलगुनुल नारुदागा फाल्मोगुल पियसुम्निदा हैन। अझै हिजो छनुन मैले चाहिँ खोङसा जाङ्गेस निर्माण क्षेत्रमा छलगुन भनेको रड, रेन्फोर्समेन्ट बार भन्छ के, रड नारुदागा ओसार्दा ओसार्दै फाल्मोगुल पियसुम्निदा गोलीगाँठो मर्कियो हैन। खोङसाजाङ भनेको निर्माण क्षेत्र, खोङसा आधा भन्यो भने चाहिँ निर्माण गर्नु, खोङसा आधा, त्यस्तै गरेर खन्स राधा भन्ने हुन्छ। खोङसा आधा खन्स राधा चाहिँ के हो? निर्माण गर्नु। है। खोङसा आधा खन्स राधा निर्माण गर्नु। खोङसाजाङ भन्यो भने के हुने रहेछ? निर्माण क्षेत्र। ल अझै हिजो छनुन मैले चाहिँ खोङसा जाङ्गेस निर्माण क्षेत्रमा छलगुनुल रड नारोदागा ओसार्दा ओसार्दै फाल्मोगुल पियसुम्निदा गोलीगाँठो मर्कियो। कुनै पनि चोटपटक लाग्छ भने त्यसमा हामीले दागा लगाउनुपर्छ है। खुरेस त्यसैले फान्जाङनिमग्वा म्यानेजर साहबसँग फारो तुरुन्तै फ्यङवने खास हस्पिटलमा गएर छिरियोरुल फादा सुम्निदा, छिरियो भनेको उपचार है, उपचार लिए। फाल्मोगे गोलीगाँठोमा चिम्जिरो लागो चिसो तातोले सेकेर, हट बडी अनि कोल्ड बडीले सेक्नुलाई के भन्छ? चिम्जिरो लादा है। फाल्मोगे गोलीगाँठोमा चिम्जिरो लागो चिसो तातोले सेकेर फुङदेरुल ब्यान्डेज खामा सुम्निदा बाँधे। अनि उइसा सन्सेङनिमी डाक्टर साहबले मानी धेरै खत्ता हिँड्नु खच्ची आन्था नहिँड्नु अनि खच्ची आनुनगे नहिँड्ने कुरा छोत्थागो हास्य राम्रो हुनेछ भनेर है, राम्रो हुन्छ भनिसिनु भएर अथवा राम्रो हुन्छ भनेर नेलबुत्थ भोलिदेखि इल्छुइल छङ्दो एक हप्ता जति फ्यङ्गारुल बिरामी बिदाको लागि नेगो पेस गरेर छिबेस घरमा सूर्यको हाम्निदा आराम गर्ने विचार छ। फ्यङ्गा भनेको बिरामी बिदा हो। फ्यङतेमुने अनुन योगारुल माराम्निदा हैन, जुन रोगको कारणले पाउने बिदा हुन्छ त्यसलाई हामी के भन्छौँ? फ्यङ्गा भन्छौँ है। ल केही गाह्रो छ यसमा? ल एन्सर लगाउनु त। अझै हिजो चाहिँ छनुन मैले खोङसा जाँगे निर्माण क्षेत्रमा छलगुनुल नारुदागा रड ओसार्दा ओसार्दै फाल्मोगुल पियसुम्निदा गोलीगाँठो मर्कियो। खुरेस त्यसैले फान्जाङनिमग्वा म्यानेजर साहबसँग फारो तुरुन्तै फ्यङवने खास हस्पिटलमा गएर छिरियोरुल फादा सुम्निदा उपचार लिए। फाल्मोगे गोलीगाँठोमा चिम्जिरो लागो चिसो तातोले सेकेर फुङदेरुल खाम्दा भनेको ब्यान्डेज बाँध्नु अनि फुङदेरुल खामा सुम्निदा ब्यान्डेज बाँधे। उइसा सन्सेङनिमी डाक्टर साहबले मानी खची आनिन खसी धेरै नहिँड्ने कुरा चाहिँ छोत्थागो राम्रो हुन्छ भनेर छोत्थागो हास्य छ राम्रो हुन्छ भनेर नेलबुत्थ भोलिदेखि इल्छुइल छङ्दो एक हप्ता जति फ्यङ्गारुल बिरामी बिदाको लागि नेगो पेस गरेर छिबे घरमा सूर्यको हाम्निदा आराम गर्ने विचार छ भने। ल अब अप्सन 1 मा हेरौँ त। 이 사람은 집에서 찜질을 했습니다। 이 사람은 यो मानिसले चाहिँ 집에서 घरमा 찜질을 했습니다 चिसो तातोले सिकेको थियो अरे हो। ऊ हस्पिटल गयो अनि उपचार लियो अनि गोलीगाँठोमा चिसो तातोले सेकेको अनि ब्यान्डेज बाँधेको भन्ने कुरा छ भनेपछि यो भएन। अनि तलतिर भन्छ 이 사람은 यो मानिस चाहिँ अझै हिजो 혼자 एक्लै 병원에 갔습니다 हस्पिटलमा गएको थियो अरे हो। एक्लै होइन, म्यानेजर साहबसँग गएको। 혼자 भनेको एक्लै, फेरि 환자 भन्यो भने बिरामी है। 혼자 एक्लै, 환자 चाहिँ बिरामी हुन जान्छ। अनि साम्बनमा 이 사람은 यो मानिसले चाहिँ 공사장에서 निर्माण क्षेत्रमा 발목을 다쳤습니다 हैन, गोलीगाँठोमा चोट लागेको थियो भन्छ। हेर्नु त हिजो निर्माण क्षेत्रमा रड ओसार्दा ओसार्दै चोट लागेको थियो गोलीगाँठोमा भनेपछि एन्सर 3 नम्बर भयो है। 이 사람은 यो मानिसलाई चाहिँ 공사장에서 निर्माण क्षेत्रमा 발목을 다쳤습니다 गोलीगाँठोमा चोट लागेको थियो भन्छ, यो ठिक छ। अनि 이 사람은 यो मानिस चाहिँ 일주일 동안 एक हप्ताको अवधिसम्म 회사의 कम्पनीमा 가지 않았습니다 गएन अरे हो। नजाने विचारमा पो छ त, आराम गर्ने विचार मात्रै गर्दैछ के, नगएको हो त होइन है। ल यसरी बुझेँ। 정답 कति भयो? साम्बन। अनि तपाईँलाई यहाँ यो छलगुणमा भएको यो छल अनि त्यस्तै गरेर सोए भन्ने अर्थ लाग्छ। छल र सोए भनेको फलाम भन्ने अर्थ हुन्छ है यसको। छल अनि सोए भनेको फलाम। ल एन्सर 3 भयो। अनि अझ यहाँ म मिनिङ लेखिदिन्छु। नारुदा भयो, उनबानादा, 이동시키다 अनि 옮기다। 옮기다, 운반하다, 나르다 अनि 이동시키다 भनेको ओसार्नु, बोक्नु भन्ने हुन जान्छ है। सामान ओसार पसार गर्नु चाहिँ के हो? 나르다, 운반하다, 이동시키다 अनि 옮기다 भन्ने हुन जान्छ। ल अर्को सजिलो छ हाम्रो छिप्तुरीको है। एक्जाममा पनि आजै आएको भन्ने सुन्नमा आएको छ, तर अलिकति बुकभन्दा अलिकति फरक तरिकाले आएको थियो अरे। जे भए नि कुराहरू मिल्छन् के, मिनिङको लागि भए पनि हेर्ने। ल 집들이 선물로는 휴지나 세제가 인기가 있습니다। है, 집들이 선물로는 घर पैँचो उपहारको रूपमा 휴지 वा 휴지나 टिस्यु पेपर अथवा 휴지 र के भन्छ 화장지 भन्न जान्छ है। 화장하다 मेकअप गर्नु, 화장지 अनि 휴지 भनेको टिस्यु पेपर है। 화장지 पनि भयो, 휴지 पनि भयो, टिस्यु पेपर भन्ने भयो। ल अनि के रहेछ घर पैँचोमा चाहिँ 화장지 अथवा 휴지 집들이 선물로는 घर पैँचो उपहारको रूपमा 휴지나 टिस्यु पेपर अथवा 세제가 सरफ 인기가 있습니다 लोकप्रिय छ। 인기 र 유명 भनेको प्रख्यात अथवा लोकप्रिय। 인기 अनि 유명, फेरि 인구 भनौँ भने जनसङ्ख्या, 인구 चाहिँ जनसङ्ख्या है, मिनिङ केलाएर पढ्नु पर्यो नि। ल 이런 선물에는 यस्तो उपहारमा 좋은 राम्रो 일이 많이 생기고 काम धेरै देखिएर 부자 भनेको धनी, रिच किड म जस्तो भन्न चाहिँ मिलेन, 부자가 धनी 되라는 हुने भन्ने 의미가 अर्थ 담겨 있습니다 राखिएको हुन्छ। 하지만 तर पनि 요즘에는 आजभोलि 집 भनेको घर, 주인 भनेको मालिक, 집 주인에게 घर मालिकलाई है, जुन घरको मालिक हुन्छ त्यसलाई 집 주인 भनिन्छ। 집 주인에게 घर मालिकलाई 필요한 आवश्यक भएको 선물을 उपहार 사다 किन्नु, 사주다 किनिदिनु, VST plus 기도 하다 ने पनि गर्नु भन्ने ग्रामर हो।
अनि साछुगिदो आम्निदा किनिदिने पनि गरिन्छ। कफी जान छरम कफीको कप जस्तै है, फुबुगा खाची जोडीले सँगै सुलसुइनुन प्रयोग गर्न सक्ने मुलगनिना सामान अथवा सिगे भनेको घडी, वाबुन अनि त्यसै गरेर कोदब्यङ, वाबुन र कोदब्यङ भनेको के हो? गमला। गमला भन्न खोजेको है। वाबुन खाथुन गमला जस्ता छाङसिक यङफुङदो सजावटको सामान पनि मानसुम्निदा धेरै हुन्छ। ल फेरि हेरौँ त। छिप्तुरी सन्मुलोनुन घरपैचो उपहारको रूपमा युजिना टिस्यु पेपर अथवा सेजेगा सरफ इङ्गिगा सुम्निदा लोकप्रिय हुन्छ। इरन सन्मुरेनुन यस्तो उपहारमा छौन इरी मानी सेङ्गीको राम्रो काम धेरै देखिएर फुजागा धनी थोइरानुन हुने भन्ने उइमिगा सुम्निदा अथवा उइमिगा अर्थ थाम्दाबाट प्यासी भएर थाम्गिदा अनि थाम्गिया सुम्निदा राखिएको हुन्छ। आजिमान तर पनि योजुमेनुन आजभोलि छिप छुइनेगे घर मालिकलाई फिरियान आवश्यक भएको सन्मुरुल उपहार साछुगिदो आम्निदा किनिदिने पनि गरिन्छ। कफी जान छरम हैन, कफीको कप जस्तै फुबुगा जोडीले खाच्छीसँगै सुलसुइनुन प्रयोग गर्न सक्ने मुलगनी इना सामान अथवा सिगे घडी वाबुन खाथुन गमला जस्ता छाङसिक यङफुङदो सजावटको सामान पनि मानसुम्निदा धेरै हुन्छ। यो छाङसी खादा भनेको औलिदाको सिमिलर हो क्या। औलिदा भनेको के सुहाउनु होइन, औलिदा अनि छाङसी खादा यसको अर्थ चाहिँ सुहाउनु, सुहाउनु भन्ने हुन जान्छ है। औलिदा अनि छाङसी खादा भनेको सुहाउनु। ल अप्सन एकमा हेर्ने त योजुमेनुन युजी सन्मुरुल आजी आन्सुम्निदा आजभोलि टिस्यु पेपर उपहार गरिँदैन रे। योजुमेनुन आजभोलि चाहिँ युजी टिस्यु पेपर सन्मुरुल आजी आन्सुम्निदा उपहार गरिँदैन भन्छ। उपहार गरिन्छ, प्रख्यात छ एकदम हाजाङजी युजी हैन। छिप्तुरिते घर पैँचोको बेलामा सिगेरुल घडी सन्मुराम्यन आन्दोलिदा उपहार गर्यो भने हुँदैन भन्छ हो होइन है। उपहार गरिन्छ, घडी पनि गरिन्छ, त्यस्तै गरेर गमला गरिन्छ भन्ने कुरा गरेको छ। अनि याद गर्ने घडी तपाईँलाई इलेक्ट्रिक डिभाइस लागे पनि घडीलाई गे भन्ने एकाइमा गन्छ। घडीको एकाइ के हो रहेछ? गे है। ल यो पनि एन्सर भएन। अनि सेजे सन्मुरेनुन घर पैँचोको उपहार सरी है सरफको उपहारमा चाहिँ केकुथे जिरानुन सफा हुँदै जाने भन्ने सेजे सरफको सन्मुरेनुन उपहारमा केकुथे जिरानुन सफा हुँदै जाने भन्ने उइमिगा सुम्निदा अर्थ छ अरे। सफा हुँदै जाने भन्ने अर्थ छ भन्छ हो होइन। सेजे उपहार गर्नुको अर्थ त माथि के हेर्नु त, राम्रो काम धेरै देखिएर धनी होस् भन्ने अर्थ पो हो त। भनेपछि यो पनि भएन, भनेपछि एन्सर त 4 भइहाल्यो नि होइन। ल साबुनमा के छ हेरौँ त। फुबुगा जोडीले खाच्छीसँगै सुलसुइनुन प्रयोग गर्न सक्ने सन्मुरी उपहार इङ्गिगा इसुम्निदा प्रख्यात छ हैन। जस्तै कफीका कपहरू भए हैन, त्यस्ता त्यस्ता कुराहरू प्रख्यात छ भन्न खोजेको है। फुबुगा जोडीले खाच्छीसँगै सुलसुइनुन प्रयोग गर्न सक्ने सन्मुरी उपहार इङ्गिगा इसुम्निदा लोकप्रिय छ। ल अनि मिनिङ याद गर्ने इसादा इजनादा, इसादा इजनादा अनि इमिनादा। कहिलेकाहीँ तपाईँलाई इसा मात्रै भनिदिन्छ, इजन भनिदिन्छ, इमिन भनिदिन्छ क्या। याकुक इजन आन्ने भनेको कति सेटमा गरिराख्नु भयो होला तपाईँहरूले है होइन। यो इजन इसा अनि इमिन भनेको के रहेछ? बसाइ सर्नु, सिमिलर हो है। बसाइ सर्नु यो चाहिँ अलिकति फरक छ। इमिन चाहिँ यो चाहिँ विदेशतिर बसाइ सर्नुलाई चाहिँ के भनिन्छ? इमिनादा भनिन्छ क्या। इमिनादा, इजनादा अनि इसादा भनेको बसाइ सर्नु भन्ने मिनिङ हो है। ल अर्कोपट्टि जाउँ त हामी, अर्को क्वेसनमा हेरौँ।
한류는 1990년대 중국과 동남아에서 한국 드라마의 인기가 높아지면서 시작되는 한국의 대중문화 열풍입니다. 최근에는 아이돌을 중심으로 한 케이팝이 아시아에는 물론 남미와 유럽까지 큰 인기를 얻고 있습니다. 한류 덕분에 한국 음식이나 패션, 한국어에 대한 관심도 함께 높아지고 있습니다. है, बुककै कुरा छ, केही पनि छैन है। हाल्युनुन कोरियन लहर चाहिँ अथवा कोरियाको साङ्गीतिक लहर भन्छ, जुन कोरियामा प्रख्यात भएका कुरालाई हाल्यु भन्ने हैन। कोरियाका कुराहरू विदेशतिर लोकप्रिय हुँदै गएका कुरा नै के हो? हाल्यु हो क्या। जस्तै नेपालको हाल्यु सगरमाथा 8848.86 हैन, हाइट मिटर स्क्वायर, मिटर स्क्वायर होइन मिटर। बुद्ध फेभरेट मेरो गौतम बुद्ध हैन, नेपालमा मात्रै चिन्ने हो र जन्मेको नेपालमा, चिन्न त विश्वले चिन्छ। गौतम बुद्ध हालुई के हालुई होइन, हाल्युमा पर्नुभयो हैन। सगरमाथा ए दमकको हाल्यु म हो हैन, दमकको हाल्यु म अनि हैन। हाल्यु भनेको चाहिँ जुन आफ्नो देशका कुराहरू विदेशतिर प्रख्यात भएका कुरालाई हाल्यु भन्ने हो क्या है, त्यसरी बुझ्ने। हाल्युनुन कोरियन लहर चाहिँ 1990년대 1990 सालतिर, देलाई तिर भनेर पढ्ने अनि बाँकी मिल्छ। 1990 सालतिर 중국과 चाइना र थोङनाम आएस, थोङ भनेको पूर्व, नाम भनेको दक्षिण, आ भनेको एसिया, थोङनाम आएस पूर्वी दक्षिण एसियाबाट 한국 드라마의 कोरियन ड्रामाको, 한국 드라마의 कोरियन ड्रामाको 인기를 लोकप्रियतालाई 높아지면서 उच्च बनाउँदै अथवा उच्च गर्दै 시작된 सुरु भएको 한국의 कोरियाको 대중 문화 सार्वजनिक संस्कृतिको 열풍입니다। क्रेज हो। 열풍 भनेको आँधी बेरी। अनि यसपछि के छ भने 최근에는 हालसालै चाहिँ आइडोरुल आइडल जुन गीत पनि गाउँछ अनि स्टेजमा गएर नाच्छ पनि, त्यस्तोलाई आइडल भन्ने है। आइडोरुल आइडललाई 중심으로 केन्द्रित गरी हान केपबी एउटा कोरियन पबले आसियानुन एसियामा मुल्लोन भनेको वास्तवमै, नाम भनेको दक्षिण हैन, नामीसम दक्षिणी टापु, अब मिकुको मिया आयो क्या, नाम्मीवा दक्षिण अमेरिका र युरोपका झिनुन युरोपसँग चाहिँ खुन ठुलो 인기를 लोकप्रियता 얻고 있습니다 प्राप्त गरिरहेको छ। फेरि हेर्नु त के भन्यो, 최근에는 हालसालै चाहिँ है, हालसालै चाहिँ आइदोरुल बच्चाहरूलाई 중심으로 केन्द्रित गरी हान केपबी एउटा कोरियन पबले आसियानुन एसियामा चाहिँ मुल्लोन वास्तवमै नाम्मी वा दक्षिण अमेरिका र युरोपकाजीनुन अथवा युरोपेसकाजी युरोपसम्म 인기를 लोकप्रियता खुन ठुलो लोकप्रियता 얻고 있습니다 लिइरहेको छ। हाल्यु 덕분에 हाल्युको कारणले 한국 음식이나 कोरियन खाना अथवा फेसन 한국어에 대한 कोरियन भाषाको बारेमा है, 한국어에 대한 कोरियन भाषाको बारेमा 함께 관심도 रुचि पनि 함께सँगै 높아지고 있습니다 बढिरहेको छ। ल अप्सन 1 मा हेर्ने, 음식과 खाना र फेसनेस फेसनबाट हाल्युगा कोरियन लहर 시작되었습니다 सुरु भएको थियो भन्छ। सुरुमा चलेको भनेको थुरामा फेरे साउन खुदे भन्ने ड्रामाबाट चल्यो हो नि त, भनेपछि यो मिल्यो त, कोरियाको खाना अनि फेसनबाट चलेको भन्छ, मिलेन। अनि 한국에서 인기 있는 हैन कोरियामा प्रख्यात भएको केपबुल केपपलाई अथवा कोरियन पपलाई हाल्युराको 합니다 हाल्यु भनेर भनिन्छ। हाल्यु भन्ने बित्तिकै कोरियामा प्रख्यात भएको होइन कि विदेशतिर प्रख्यात भएको कुरा चाहिँ हो नि त हैन। अनि युरोपमा 중심으로 केन्द्रित गरी हान 한국의 एउटा कोरियाको 대중 문화입니다 सार्वजनिक संस्कृति हो भन्छ, यो भन्न पनि मिलेन। युरोपमा केन्द्रित गरी भन्छ, युरोपमा मात्रै होइन चाइनातिर गरेर सबैतिर देशतिर फैलिएको छ हाल्यु। अनि साबन एन्सर भइ नै हाल्यो है। हाल्यु कोरियन लहरको 영향으로 प्रभावद्वारा, कोरियन लहरको प्रभावद्वारा 한국 음식에 대한 कोरियन खानाको बारेमा 관심 भनेको रुचि, 관심이 रुचि 많아졌습니다 धेरै हुँदै गएको छ भन्छ। ल 정답 4번 भयो है।
ल अर्को सजिलो छ, गरिहालौँ। हाङ्गुगुन कोरियामा चाहिँ फादागे आन्जस भुइँमा बसेर सेङवारानुन जीवनयापन गर्ने छ्वासिक मुनुवागा भुइँमा बस्ने संस्कृतिको फाल्दारान विकास भएको नारायण निदा देश हो। खुरेस त्यसैले हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू चाहिँ, खुरेस त्यसैले हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू चाहिँ थेबुबुन अधिकांश छिबेस घरमा सिम्बारुल फतको जुत्ता खोलेर सेङवारामनिदा जीवनयापन गर्छन्। सिम्बारुल फतको जुत्ता खोलेर थुर खास भित्र गएर सिक्सारो लानुन खाना खाने सिक्ताङ अथवा उम्सिकचम भन्छ रेस्टुरेन्ट। सिक्ताङ अथवा उम्सिकचम भनेको के हो? रेस्टुरेन्ट। अनि सिक्ताङदो रेस्टुरेन्ट पनि सुम्निदा छन्। सगु भनेको विदेशी अथवा पश्चिमेली भन्छ है। पश्चिमेली मुनुवागा संस्कृति थुरगो प्रवेश गरेर छ्वासिक भुइँमा बस्ने सेङवारुल आनुन जीवनयापन गर्ने सारामदुरी मानिसहरू छुल्गोइचिमान, छुल्दा भनेको घट्नु के, अनि छुल्गोइचिमान घटे तापनि फादागे भुइँमा आन्नुन बस्ने सुब्वाने बानीमा इक्सुखान बानी परेका सारामदुरी मान्सुम्निदा मानिसहरू धेरै छन्। हाङ्गुगुन कोरियामा फादागे आन्जास भुइँमा बसेर सेङवारानुन जीवनयापन गर्ने छ्वासिक मुनुवागा भुइँमा बस्ने संस्कृतिको फाल्दारान विकास भएको नारायणनिदा देश हो। खुरेस त्यसैले हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू थे बुबुन अधिकांश छिबेस घरमा सिम्बारुल फतको जुत्ता खोलेर सेङवारामनिदा जीवनयापन गर्छन्। सिम्बारुल फतको जुत्ता खोलेर थुरखास भित्र गएर सिक्सारो लानुन खाना खाने सिक्ताङदो सुम्निदा रेस्टुरेन्ट पनि छन्। सगु पश्चिमेली अथवा विदेशी मुनुवागा संस्कृति अथवा कल्चर थुरगो प्रवेश गरेर छ्वासिक भुइँमा बस्ने सेङवारो लानुन जीवनयापन गर्ने सारामदुरी मानिसहरू छुल्गो इच्छिमान घटे तापनि, छुल्दा भनेको घट्नु, नुल्दा भने फान्देमाल बढ्नु है, घटे तापनि फादागे भुइँमा आनुन बसोबास आनुन बस्ने सुब्वान भनेको बानी, सुब्वाने बानीमा इक्सुखान बानी परेका सारामदुरी मानसुम्निदा मानिसहरू धेरै छन्। ल 11मा हेर्ने, सगु पश्चिमेली मुनुवाय संस्कृतिको, पश्चिमेली संस्कृतिको अथवा विदेशी संस्कृतिको यङयाङरो प्रभावद्वारा छ्वासिक मुनुवागा भुइँमा बस्ने संस्कृतिको फाल्दाराय सुम्निदा विकास भएको थियो अरे हो। पश्चिमेली संस्कृतिबाट छ्वासिक मुनुवा आएको हो त? होइन है। ल आङ्गुक सारामदुरुन कोरियन मानिसहरू फादागे आनुन्दे भुइँमा बस्न इक्सुखाजी आन्सुम्निदा बानी परेका छैनन् भन्छ, बानी परेका छन् भन्नु पर्यो। अनि छिबेस सिम्बारुल फतको घरमा जुत्ता खोलेर सेङवारानुन जीवनयापन गर्ने हाङ्गुक सारामी मान्सुम्निदा कोरियन मानिस धेरै छन् हैन। कोरियन मानिसहरू अधिकांश मानिसहरू चाहिँ के गर्छन्, घरमा जीवनयापन गर्ने बेलामा जुत्ता चप्पल खोल्ने भन्ने कुरा गरेको छ है। एन्सर 3 नम्बर, छिबेस घरमा सिम्बारुल फतको जुत्ता खोलेर सेङवारानुन जीवनयापन गर्ने हाङ्गुक सारामदुरी कोरियन मानिसहरू मान्सुम्निदा धेरै छन्। सिक्ताङे थुरखाल्तेनुन रेस्टुरेन्टभित्र जाने बेलामा सिम्बारुल कोक जुत्ता अनिवार्य फतको खोलेर थुर खाया आम्निदा भित्र जानै पर्छ। यो कोक भन्ने कुराले चाहिँ बिगारो क्या, अनिवार्य भन्ने छैन नि त, छ त। यस्ता कुनै कुनै रेस्टुरेन्ट चाहिँ यस्ता पनि छन् कि जहाँ जुत्ता चप्पल खोलेर भित्र गएर खाना खाइन्छ, तर अनिवार्य खोल्ने भन्ने कुरा छैन है। त्यही भएर एन्सर कति बेस्ट भयो? 3 नम्बर एन्सर बेस्ट भयो। ल भोलि अब यहाँदेखि हेर्छौँ हामी है, एक्जाममा सोधेका इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू, आउट कुराहरू त मैले अगाडि नै कति पनि धेरै हालिदिइसकेको छु। तपाईँहरूलाई म भिडियो लामो हुन्छ, आज चाहिँ यति गरौँ, भोलि नयाँ टपिकमा लिएर आउनेछु भन्दै बिदा हुन चाहन्छु। नमस्ते, खामसामनिदा।